ओके, 4 बजिसकेको छ यति बेला। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र आज मङ्गलबार, हरेक मङ्गलबार अपराह्न 4 बजेको कान्तिपुर डायरी पछाडि 5 बजेसम्म कार्यक्रम हेल्थ हटलाइन बज्ने गर्दछ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। र प्रोग्रामको नामबाट नै तपाईँले अनुमान गर्नुहुन्छ अथवा सुन्दै पनि आइरहनु भएको छ। यो कार्यक्रममा हामी विशेषज्ञ डाक्टरहरूलाई स्टुडियोसम्म बोलाएर हामी कुनै एउटा विषयमा, कुनै एउटा रोग अथवा भनौँ न कुनै एउटा स्पेसल विषयमा चाहिँ छलफल गर्ने गर्दछौँ, जानकारी दिने गर्दछौँ। र आज हामी कुरा गर्नेछौँ छालासँग सम्बन्धित विषयवस्तुहरूको बारेमा। अब छालासँग सम्बन्धित रोगहरूको विषयमा कुराकानी हुन्छ भने विशेष गरी चाहिँ अब यो अलिकति रूप अनुहारको कुरा आएको थियो अघि डाक्टर साहबसँग कुराकानी गर्दाखेरि। र तपाईँसँग पनि केही त्यस्ता जिज्ञासाहरू छन् भने सायद हामी तपाईँसँग कलमा कुराकानी गर्न सक्नेछौँ। तर कार्यक्रम चाहिँ सुन्नुपर्ने हुन्छ तपाईँले र प्रोग्राममा उठाइएको विषयसँग रिलेटेड कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँमा केही जिज्ञासा छ, तपाईँ पनि केही कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ भने र त्यो कुरा चाहिँ के हो भन्ने बारेमा त तपाईँले थाहा पाउनुपर्ने हुन्छ कार्यक्रम सुनेर। र आज हामीसँग हुनुहुन्छ डाक्टर दीप तारा पाठक थापा ज्यू। म उहाँलाई कार्यक्रममा इन्भाइट गर्छु र त्योभन्दा अगाडि चाहिँ म अलिकति जानकारी दिन चाहन्छु। उहाँ चाहिँ छाला विशेषज्ञ हुनुहुन्छ र कस्मेटिक डर्माटोलोजिस्ट भनेर पनि भन्नुभएको छ उहाँले आफ्नो परिचय दिनुहुँदाखेरि। अनि उहाँ कार्यरत हुनुहुन्छ निदान हस्पिटल, त्यसै गरी नेपाल मेडिकल कलेजमा। र यस विषयमा हामी अझ जानकारी दिँदै जानेछौँ, कुराकानी गर्दै जानेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you very much, धन्यवाद।
तपाईँ छाला विशेषज्ञ भन्नुभयो होइन, सुरुवातमा तपाईँलाई आफ्नो स्किन चाहिँ कस्तो लाग्छ सुरुवातमै भन्नुपर्दा चाहिँ आफ्नो चाहिँ?
हजुर। आफ्नो एज अ डर्माटोलोजिस्ट भन्दाखेरि, छाला विशेषज्ञ भन्दाखेरि मलाई थाहा छ कि मेरो स्किन कस्तो हो, how to maintain it, that I do होइन, कसरी मेन्टेन राख्ने हो अनि के के गर्दाखेरि के हुन्छ।
हजुर,
अनि जस्तो कि तपाईँको भन्दाखेरि जस्तो कि what I feel right now at the present, मलाई यस्तो लाग्छ कि what I am having, I am taking care of the skin being a dermatologist and यस्तै स्किन म अरूलाई पनि दिनु खोज्छु।
भनाइको अर्थ तपाईँ आफ्नो स्किन प्रति एकदम केयरफुल हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
र तपाईँको भनाइमा तपाईँको जुन अहिले स्किन छ, स्किन भन्नाले तपाईँको अनुहारको मात्रै बुझिन्छ कि सम्पूर्ण जिउ सबैतिरको बुझिन्छ?
हजुर, whole body. As a dermatologist छाला विशेषज्ञले not only skin हेर्छ, hair also problem, even nail problem, everything comes under dermatology आउँछ होइन। अनि स्किन भन्दाखेरि whole of the body, like for example अहिले भन्यौँ भने अहिले यो हाम्रो छाला भन्दाखेरि छाला चाहिँ जिउमा सबभन्दा ठुलो अर्गन भन्छ and this is not and यही कभर गर्छ तपाईँ अरूलाई पनि।
हजुर
सो एज अ यस्तो हुन्छ कि यही हाम्रो सिल्ड हो भनेर होइन। अनि यसलाई मेन्टेन गर्न is very important, like even aesthetic point of view, cosmetic point of view also. अनि खालि हामी कस्मेटिक या त्यो मात्रै हेर्ने होइन, एज अ हेल्थ वाइज स्किनको लागि राम्रो हुनुको लागि हामीले डाइट पनि त्यति इम्पोर्टेन्ट हो। इभन जस्तो हाम्रो बडीमा 90% of the body is water, so water, even the good nutrition and even skin care helps to maintain a मतलब राम्रो स्किन राख्नुको लागि हेल्प गर्छ।
हजुर। अब तपाईँले भनिहाल्नुभयो सम्पूर्ण कुरा नै स्किन हो होइन, अब बडीको सबभन्दा ठुलो अर्गन नै स्किन भनिसक्नु भए पछाडि अब यसमा त हामी केयरफुल हुनै पर्यो।
हजुर
र आज हामी छालासँग सम्बन्धित धेरै कुराकानी गर्नेछौँ र विशेष गरी तपाईँ कस्मेटिक डर्माटोलोजिस्ट हुनुहुन्छ। यो कस्मेटिक डर्माटोलोजी भनेको चाहिँ के हो त अलिकति बताइदिनुहोस् न यसमा।
हजुर हजुर, कस्मेटिक डर्माटोलोजी भन्दाखेरि यही हो कि हामी जसलाई हेरिरहेछौँ यो चाहिँ एउटा रोग होइन, हामी चाहिँ नर्मल स्किनलाई मेन्टेन गर्नु खोज्छौँ। जस्तो कि एज रोक्ने कसको हातमा पनि हुँदैन, मान्छे एज हुन्छ होइन, एजिङ हुन्छ, एजिङलाई हामी रोक्नु सक्दैन।
हजुर
फर इक्जाम्पल 50 वर्षको आइमाई लियो या इभन मेल फिमेल बोथ कुनै पनि हुनसक्छ, तिनीहरूको एजको चेन्जेस आउँछ, but they have the right to become beautiful and maintain beautiful whole of the life. So त्यसमा हामीले चाहिँ हेल्प गर्छौँ। फर इक्जाम्पल जस्तो कि रिङ्कल्स भन्छु होइन, फेसमा रिङ्कल्स जस्तो आफ्टर 30 पछि तपाईँको रिङ्कल्सहरू आउनु खोज्छ। But for example if that person is a celebrity भयो, not only celebrity, अरू पर्सनहरू पनि लाइमलाइटमा हुन्छ, सबैमा हुन्छ, so they want to be look beautiful, present beautiful होइन। अनि त्यसको लागि हामी हेल्प गर्छौँ। जस्ट फर इक्जाम्पल रिङ्कल्सको लागि हामीसँग धेरै कुराहरू छ, जस्तो फर बटक्स इन्जेक्सन्स, डर्मल फिलर्सहरू, इभन केमिकल पिलिङहरू, इभन अहिले त यो पनि आइसक्यो त्यो अल्ट्रासाउन्ड थेरापी पनि, थर्माजहरू, धेरै कुराहरू छ इन the market. But यही कुरा जो नेपालमा एभाइलेबल छ, मैले त्यही भन्नु खोजेको चाहिँ, जस्तो कि डर्मल फिलर्स, बटक्सहरू सबै एभाइलेबल छ हाम्रो यहाँ काठमाडौँमा, not only Kathmandu, even other parts, मतलब in the Nepal also, so we can continue the youthfulness of a person in that way.
हजुर, जस्तो तपाईँले भन्नुभयो अब उमेर बढ्दै जान्छ, कसैले रोक्न सक्दैन होइन।
हजुर
अघि हामीले सुरुवातमा पनि भन्यौँ, तपाईँले मेरो अफेयरमा कुराकानी हुँदा पनि 50 वर्षको मान्छेलाई 30 वर्षको देखिन त मन लाग्छ होइन।
हजुर हजुर हजुर
यो प्लास्टिक सर्जरी भन्ने पनि सुनिन्छ होइन, योसँग रिलेटेड छ कि छैन त्यो पनि बताइदिनुहोस् न।
हजुर। यो चाहिँ तपाईँको बटक्स डे मतलब कसले कसले गर्नु सक्छ, यो as a dermatologist, cosmetic dermatologist, अनि तपाईँको प्लास्टिक सर्जनले पनि गर्नु सक्नुहुन्छ, even sometimes even a dentist, even an ophthalmologist, but they are not, but usually plastic surgeon and डर्माटोलोजिस्टको यो हुन्छ कि दुईजनाले गर्नु मिल्छ। Because plastic surgery भन्दाखेरि यस्तो हुन्छ कि म्याक्सिमम् सर्जिकल, जस्तो कि फर इक्जाम्पल फेस लिफ्ट भयो, नाक कसको बाङ्गो छ उसलाई ठिक गर्ने, कान कसको यस्तो छ उसलाई गर्ने, ब्रेस्ट अगमेन्टेसन यो भयो, त्यस्तो कि any part, any scar भयो, ठुलो भयो त्यसलाई रिभाइज गर्ने, यो चाहिँ युजली सर्जिकल पार्टले चाहिँ प्लास्टिक सर्जनले गर्छ।
हजुर
हामी चाहिँ as a cosmetic dermatologist non surgical, non invasive, minimally invasive कुराहरू गर्छौँ।
हजुर, भनेपछि यसमा जस्तो अपरेसनको कुराहरू हुन्छन् होइन, यो हुँदैन?
हजुर, नो, not operation हुँदैन, त्यस्तो छैन। जस्तो कि फर इक्जाम्पल सिस्ट भयो फेसमा, that we can remove, okay.
हजुर, ए हजुर
अनि त्यस्तो ठुलो के भयो त्यस्तोमा चाहिँ युजली प्लास्टिक सर्जनले, because lace हेर्दाखेरि जस्तो कि अब general surgeon and plastic surgeon किन चाहियो, जेनरल सर्जनले जेनरल कुराहरू गर्छ, plastic surgeon they have to think care about like पेसेन्टको कस्तो देखिन्छ, गरेपछि स्कार त बस्दैन, सो मिनिमल गर्नु खोज्छ।
हजुर
अनि ठुलो त्यस्तो के भयो भने युजली उनीहरूले गर्छ, मोस्टली प्लास्टिक सर्जनहरूले।
हजुर
त्यो सानो सानो कुराहरू जस्तो कि इभन वार्ट रिमुभल, तपाईँको वार्ट मुसा भन्छु होइन, त्यो पनि डर्माटोलोजिस्टले गर्छ युजली।
हजुर हजुर
त्यसो कोठी भयो, कोठीले पनि डर्माटोलोजिस्टले पनि गर्छ। त्यस्तो एनी सिस्टहरू के भयो त्यो पनि डर्माटोलोजिस्टले गर्छ। भाइस भर्सा त्यो चाहिँ उनीहरूले पनि युजली गर्नु मिल्छ, त्यस्तो के छैन, उहाँले पनि गर्छ।
हजुर। तपाईँको भनाइलाई आधार मान्ने हो भने डाइरेक्टली एक सेन्टेन्समा भन्नुपर्दा बिना अपरेसन शरीरका कुनै पनि चाहिँ नराम्रा कुराहरूलाई चाहिँ रिमुभ गर्न सकिन्छ, छालामा भएको कुराहरू।
हजुर हजुर, गर्नु सकिन्छ। नन इन्भेसिभ मतलब minimal down time. Down time मतलब यो हुन्छ कि जसको साइड इफेक्ट हुन्छ, जसको हिल हुनु टाइम लाग्छ होइन, त्यस्तो कस्मेटिक डर्माटोलोजीमा त्यस्तो हुँदैन।
हजुर हजुर
Usually very one minimal down time, because यो हामीले जस्तो फर इक्जाम्पल केमिकल पिलिङको कुरा गरौँ होइन, त्यो केमिकल पिलिङ के को लागि हुन्छ? युजली रिङ्कल्सको लागि, डल स्किनको लागि, इभन मेनी थिङ्स, मेलेजमा, पोतोहरू सबैको लागि होइन।
हो
त्यसमा हामीले फर इक्जाम्पल उसमा चाहिँ फ्रुट एसिड यस्तो यस्तो हाल्छ, that is in very controlled way, so that doesn't have any side effect, so minimal side effects हुन्छ, मिनिमल डाउन टाइम हुन्छ। That's why it's very important that like डर्माटोलोजिस्टमा गयो भने तपाईँको त्यस्तो सर्जिकल भन्दाखेरि मान्छेले डराउँछ, ओ सर्जरी भनेर होइन।
हो हजुर
So that can be which can be done by the other plastic surgeon also, that side effects or down time भन्दाखेरि जति हिलिङ टाइम लाग्छ त्यो चाहिँ डर्माटोलोजिस्टको प्रोसिडर्सहरूमा युजली हुँदैन। This are very safe to another way, in a one word if you say it's very safe procedures.
A हजुर, सुरक्षित तरिकाले चाहिँ छालाको भनौँ न उपचार नै भनौँ न एक तरिकाले।
हजुर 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 हजुर
र आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर दीप तारा पाठक थापाज्यूसँग र विशेष गरी उहाँ छाला विशेषज्ञ हुनुहुन्छ र छालाको कुराकानी गर्नुपर्दा पनि अब अहिले यहाँ रूपको अनुहारको कुराहरू भइरहेका छन् होइन। सँगसँगै अब छाला सम्बन्धी केही रोगको विषयमा त हामी कुरा गर्छौँ डाक्टर साहब एकैछिनमा होइन, किनभने अब यो रिलेटेड विषय नै भयो।
हजुर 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 हजुर
र सँगसँगै चाहिँ अब यदि तपाईँको अनुहारमा त्यस्तै केही प्रब्लम्सहरू छ या कुनै छालामा अथवा कतै बडीको कुनै पार्टमा छ भने तपाईँसँग पनि हाम्रो कुराकानी हुने प्रयास हुनेछ। हामी यस विषयमा अझै कुराहरू खोतल्दै जानेछौँ। अहिले लक्ष्मी दाई ब्रेकतर्फ लाग्नु भएको छ र मेरो नाम महेश, लक्ष्मी दाई हुनुहुन्छ, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। ब्रेकको पालो भएको छ, ब्रेक पछाडि हामी फेरि आउनेछौँ अन्य कुराकानी लिएर। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ health hotline, sponsor by Nidan hospital. र आज हामी कुरा गरिरहेको छौँ विशेष गरी छाला सम्बन्धी कुराहरू। र अब यहाँ अहिले कुरा आयो, छालाको मात्रै कुरा हुने छैन अब, र कस्मेटिक डर्माटोलोजीको बारेमा हामी विशेष गरी कुरा गरिरहेका छौँ। यस क्रममा हामीसँग हुनुहुन्छ डाक्टर दीपतारा पाठक थापाज्यू। उहाँ चाहिँ कस्मेटिक डर्माटोलोजिस्ट हुनुहुन्छ, निदान हस्पिटलमा कार्यरत हुनुहुन्छ। त्यसै गरी नेपाल मेडिकल कलेजमा पनि उहाँ चाहिँ तपाईँ त्यहाँ के एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ।
एसिस्टेन्ट प्रोफेसर।
अलिकति यो छालाको, अब तपाईँ छाला विशेषज्ञ भएको नाताले म छालाको रोगको विषयमा जानकारी दिनु पनि आफ्नो कर्तव्य ठान्छु।
हजुर।
छालामा आउने प्रब्लम्सहरू के के हुन सक्छन् अलिकति यो पनि बताउन, त्यसपछि हामी अर्को विषयमा जान्छौँ।
हजुर, छालामा धेरै प्रकारको, एज अ जेनरल छाला लिउँ भने हामी धेरै कुरा डर्माटोलोजीमा आउँछ, starting from infection, inflammation, autoimmune disorder, leprosy, STD, धेरै कुराहरू हुन्छ।
हजुर
छालामा मात्रै भन्दाखेरि इन्फेक्सन रुममा लिउँ, फर इक्जाम्पल भेरी कमन दाद भन्छु, टिनिया होइन, which is very communicable, मतलब सर्छ अरूलाई होइन, which is very important to treat होइन।
हजुर हो
सेकेन्ड कुरा म नर्मली युजली मुसा भन्छु, भाइरल भयो, त्यो पनि एउटै कारण इन्फेक्सनै हो, त्यो पनि सर्छ ट्रिट गरेन भने युजली होइन।
हजुर
कहिले कहिले भन्छ कि if you don't treat resolve हुन्छ मेनी इयर्समा, अनि युजली म भन्छु त्यो सर्छ भने किन ट्रिट नगर्ने भनेर है।
हजुर
अरू other infection like even viral infection, जस्तो कि हामी ठेउला सेउला भन्छौँ, त्यो सबै छालाको इन्फेक्सनहरू हो। And even like for example many job patients, यो त नर्मल जब इन्फेक्सन चाहिँ आउँछ, mainly just as a cosmetic point of view म इभन कलेजहरूमा चाहिँ आउँछ नि पेसेन्ट डन्डीफोर, which is a very common problem होइन।
हो
त्यो चाहिँ any type of patient usually come होइन, not even female male सबैजना आउँछ usually. Though it is very common in male but female very conscious हुन्छ, सो उनीहरू धेरै आउँछ युजली होइन।
हजुर
अनि त्यसको रिलेटेड प्रब्लम्स जस्तो कि त्यो सँगै खतहरू बस्ने है, that is one problem हुन्छ पछि गएर, सो तिनीहरू पनि युजली यसरी हुन्छ, यसमा आउँछ पेसेन्ट्सहरू होइन।
हो
अदर इन्फ्लेमेटरी डिसअर्डर जस्तो कि अलिकति क्रोनिक टाइपमा जान्छ, क्रोनिक मतलब आउँछ जान्छ फेरि आउँछ, जस्तो कि फर इक्जाम्पल कत्ले रोग भन्छ, that is psoriasis होइन।
हजुर
त्यसमा चाहिँ युजली छालामा एन्ड मस्कुलोस्केलेटलमा युजली इफेक्ट गर्छ, हड्डीमा युजली।
हजुर हजुर
सो त्यो पनि रिकरेन्ट हुन्छ usually because they have a genetic basis होइन। त्यस्तो खालको अरू जस्तो सेतो दुबी भन्छ, vitiligo.
हजुर
Vitiligo is also very problematic things which is prevalent in Nepal भनौँ न, धेरै मान्छे आउँछ बच्चादेखि लिएर ठुलोसम्म होइन। Because हाम्रो स्किन टाइप चाहिँ अलिकति ब्राउनिस भनौँ न, त्यस्तो हुन्छ, त्यसमा देख्दाखेरि चाहिँ नराम्रो देख्छ। हुन त यो रोगले भित्र के गर्दैन, तर बाहिर हेर्दाखेरि it's very unacceptable.
हजुर
Just for example for a girl है, सो मोस्टली भनौँ न, इभन बोय बिहा गरे छैन कति हुन्छ होइन, इभन फिमेललाई त झन् हुन्छ होइन, जो देख्ने ठाउँमा छ अनुहारमा, बाँकीमा त अलि छिकिहाल्छ what ever maybe, तर त्यो चाहिँ एकदमै नराम्रो हुन्छ देख्नुमा।
हो हजुर हो हो
तर त्यही रोग फरेनमा भयो भने उनीहरूको स्किन टाइप अलि हाई हुन्छ, 1-2 टाइप, एकदम गोरो हुन्छ, उनीहरूले देख्दैन, so they don't treat only.
हो
What is important in our part of the world, mostly India Nepal भनौँ न, कारण हाम्रो छाला यस्तो छ, सो त्यसमा चाहिँ नराम्रो देख्छ।
हो।
So that is a point like why we dermatologist here and we like to treat them. Anyone त्यस्तो छ भने अफकोर्स हामीले हेर्छु त्यो।
र जस्तो तपाईँले यति धेरै कुरा गरिरहनु हुँदा विशेष गरी मैले ट्याक्कै याद गरेको कुरा चाहिँ त्यो सेतो दुबी भन्नुभयो, जुन एकदम फैलिने खालको हुन्छ नि, त्यो खालको रोगबाट धेरै ग्रसित व्यक्तिहरू हामी देख्छौँ बाटोतिर।
हजुर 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 हजुर।
त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँसँग कसरी सम्पर्क गर्ने, सही उपचार गरेर पनि फैलिरहेको धेरै देखिन्छ, के कारणले त्यो हुन्छ?
एउटा उसमा चाहिँ एउटा because it has a genetic role होइन, यो चाहिँ एउटा auto immune type of disorder भन्छु। मतलब अटो इम्युन मतलब हाम्रो इम्युन सिस्टम जुन पेसेन्टको त्यस्तो हुन्छ त्यो इम्युन सिस्टम आफ्नो हातमा हुँदैन।
ए
Immune system is like an army, हामीलाई गार्ड गर्छ, अरू फरेन आउँछ त्यसलाई मार्छ होइन। तर त्यस्तो पेसेन्टमा यस्तो हुन्छ कि आफ्नो आर्मी यस्तो हुन्छ कि मतलब हरबराइरहेको छ, मतलब आफ्नै कन्ट्रोलमा छैन। त्यसपछि त्यो एन्टिबडिजहरू आउँछ, त्यसले चाहिँ टार्गेट गर्छ त्यो मेलानोसाइट जसले हामीलाई कलर दिन्छ, त्यसलाई फेरि मार्नु खोज्छ। So usually there are different type, मतलब हामी स्टेबल भन्छौँ, अनस्टेबल भन्छौँ होइन। स्टेबल भयो भने औषधि गऱ्यो भने राम्रो हुन्छ, अनस्टेबल भयो भने युजली फैलिँदै जान्छ। There are different types होइन। अरू एउटा कुरा छ कि जस्तो कि हाम्रो बुढा बडीमा युजली भयो भने त्यस्तो उसको प्रोग्नोसिस अलि राम्रो हुन्छ, because हाम्रो रौँहरू छ, जस्तो कि पैँताला भयो, यो हात भयो, होठ भयो, अनि यो सब कुरामा युजली हाम्रो हेयर फलिकल हुँदैन, जहाँबाट हाम्रो मेलानोसाइट्सहरू हुन्छ जसले चाहिँ हामीलाई रङ दिन्छ।
हजुर।
त्यही कारण योहरू रेजिस्टेन्स हुन्छ फर थेरापी। सो त्यसमा चाहिँ हामी मेडिकल not treat गर्छ, त्यसमा चाहिँ हाम्रो मेडिकल थेरापी छ, टपिकल हाल्ने, खाने, अनि त्यसमा लास्ट रिसोर्टमा आउँछ कि सर्जिकल थेरापी। सर्जिकलमा तपाईँको धेरै प्रकारको हुन्छ, जस्तो कि मेलानोसाइट ट्रान्सप्लान्ट गर्नुहुन्छ होइन, तपाईँको डिफ्रेन्ट तरिकाहरू छ, त्यसले चाहिँ सर्जिकलमा आउँछ, त्यसले इफेक्टिभ हुन्छ भन्दाखेरि कुरा भयो त्यस्तो।
अवश्य पनि श्रोता, तपाईँले धेरै कुरा सुन्नुभयो, जस्तो मुसाको कुरा होइन, नेपालीमा भन्नुपर्दा कोठी, त्यसै सेतो दुबी होइन, यस्ता धेरै प्रब्लम छन् भने, समस्याहरू छन् भने हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर, मुसा।
तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ र कहाँ कसरी उपचार पाउन सक्नुहुन्छ तपाईँले, जसले चाहिँ अब भित्री रूपमा शरीरमा यसले हानि त गर्दैन, तथापि बाहिरी अब देख्नमा चाहिँ होइन।
हजुर, मेन चाहिँ त्यो कस्मेटिक भ्याल्यु भयो नि, मतलब मान्छेलाई जहिलेसम्म केही हुँदैन नो वान is, तर कसलाई जस्तो भित्रै क्यान्सर भइरहेछ फर इक्जाम्पल, उसलाई देख्दैन होइन, that is he is not bothered only, तर यो हो उसलाई चाहिँ जान दिँदैन, लिँदैन यो सेतो दुबीले, तर देख्दाखेरि कस्तो लाग्छ, एभ्री डे हामीले अनुहार हेर्छु फेसमा, I mean to say मिररमा होइन, अब त्यही हरेक दिन तपाईँले देख्यो भने कस्तो लाग्छ होला।
हजुर। हो हो हो।
So that's the difference, like के हुन्छ मतलब, एन्ड त्यसलाई हामी ठिक गर्नु खोज्छु एज अ डर्माटोलोजिस्ट होइन। त्यो चाहिँ I think as a mass value that is very important.
र तपाईँले अघि अर्को कुरा पनि गर्नुभएको थियो, जस्तो कस्मेटिक डर्माटोलोजीभित्र पर्नेमा चाहिँ जस्तो स्किनको कुरा त भइ नै हाल्यो, अर्को हेयर अनि नेल पनि भन्नुभयो।
हजुर हजुर
यो हेयर चाहिँ लाई अलिकति डिफाइन गर्नुहोस् न, यो कसरी यो भित्र पर्छ कस्मेटिक डर्माटोलोजीभित्र?
हजुर हजुर।
हेयर भन्नाले के के पर्छ यसमा?
युजली कस्मेटिक डर्माटोलोजीमा हेयरको आउँछ mainly hair fall, hair fall, case झर्ने होइन।
के सर्ने?
केस झर्नेको धेरै कारण हुन्छ। वान हामी भन्छौँ स्कारिङ एलोपेसिया, एउटा भन्छौँ नन स्कारिङ एलोपेसिया। मतलब हो स्कारिङ एलोपेसियामा मतलब जसमा चाहिँ खत बस्छ होइन, त्यो खत बन्यो भने त्यसमा चाहिँ रौँ आउने गाह्रो हुन्छ।
हजुर।
जो नन स्कारिङ हुन्छ त्यसलाईमा खत बस्दैन, त्यसमा मतलब हो त्यसमा चाहिँ हेयर फलिकल इन्ट्याक्ट छ, रौँ आएको छैन तर इन्ट्याक्ट छ, स्कारिङमा इन्ट्याक्ट छैन, त्यसमा चाहिँ भेरी डिफिकल्ट होइन, छैन युजली, छैन युजली भेरी ब्याड प्रोग्नोसिस भन्नु होइन।
चान्सेस छैन, रौँ आउने चान्स छैन त्यो।
जसमा नन स्कारिङ हुन्छ हेयर फलिकल इन्ट्याक्ट हुन्छ तर केस झरिरहेको हुन्छ होइन, त्यसमा चाहिँ एउटा आउँछ हामी भन्छौँ male pattern baldness, androgenic alopecia, जस्तो त्यो देख्नुहुन्छ साइड साइडमा खुलेको, बिचमा खुलेको, अनि कहिले कसलाई कसलाई चाहिँ एकदम पुरै, अनि लास्टमा पछाडि एउटा अलिकति मात्रै बाँकी हुन्छ।
हजुर।
So that's called non scarring, त्यसमा हेयर फलिकल इन्ट्याक्ट छ। सो हामी नन इन्भेसिभ वेमा there are very different methods to जसलाई उ गर्नु सक्छ। One is medical, that it हामी के लगाउने खाने त्यो ट्याब्लेट्सहरू पनि हुन्छ। अनि एउटा मिनिमली इन्भेसिभ थेरापीहरू हुन्छ, जस्तो कि मेजोथेरापी। मेजोथेरापी मतलब के हुन्छ, त्यसमा हामी माइन्युट इन्जेक्सन्सहरू हाल्छौँ अफ हेयर ग्रोथ भिटामिन्सहरू, so that helps in stimulating more hair follicle and hair growth हुन्छ एउटा। सेकेन्ड हुन्छ माइक्रो निडलिङ भन्छौँ हामीले, that is done with a needle, derma roller or dermapen or derma stems भन्छ त्यसलाई होइन। अनि यिनीहरू के हुन्छ कि that's put multiple तपाईँको पङ्क्चर हाल्छ होइन, हाल्दाखेरि के हुन्छ कि that's looks like ए घाउ भयो।
हजुर।
घाउ हुँदाखेरि के हुन्छ, नर्मल हाम्रो ग्रोथ हुन्छ, त्यसमा भर्नु थाल्छ, जस्तो हामीलाई कहीँ चोट लाग्यो भर्नु थाल्छ, that's normal healing होइन।
हो हो।
जसमा जो तत्त्वहरू चाहिन्छ नि त्यो नर्मल फेरि हुनसक्छ। That's why also that stimulate also hair follicle growth also. So that is one प्रविधि। त्यसमा चाहिँ एउटा त्यो डर्मा स्ट्याम्प भनेको त्यो चाहिँ इलेक्ट्रिकलवाला हुन्छ, डर्मा रोलर चाहिँ म्यानुअली हुन्छ, त्यो पनि अलिक प्रविधि। थर्ड भन्छ कि आजकल पनि चलेछ पिआरपी भन्छ, प्लेटलेट रिच प्लाज्मा, जो चाहिँ हेयर फलिकलको, I mean to say hair लसको पनि काम आउँछ, even facial rejuvenation and all त्यसमा पनि काम आउँछ। हेयर फलिकल यसमा चाहिँ हेयर लसमा जसरी काम आउँछ, मतलब हामीले त्यसमा के गर्छौँ, पिआरपी भन्दाखेरि प्लेटलेट रिच प्लाज्मा हामी पेसेन्टबाटै जसको हुन्छ उहाँबाटै ब्लड लिन्छु, त्यसपछि फेरि सेन्ट्रिफ्युज गर्छु, त्यसपछि सबभन्दा राम्रो प्लेटलेट, कारण घाउ भए पनि प्लेटलेट नभए पनि हिले हुँदैन होइन।
हो।
So that is the rich प्लाज्मामा हामी रिच प्लेटलेट लिन्छु, त्यही हामी फेरि टाउकोमा हाल्छौँ। मतलब साइड इफेक्ट चाहिँ युजली हुँदैन, because मान्छेको आफ्नै कुरा आफै यसमा हालिरहेको छु, but that is the purest form we are putting. So that's also helps in hair growth and all. अनि अहिले लेजरहरू पनि आइरहेको छ, लेजर हेलमेट हुन्छ, त्यस्तोहरू पनि, त्यसले पनि हेयर ग्रोथ बढाउँछ। Different modalities in the market are available to enhance hair growth.
हजुर, जस्तो ब्रेकमा जानुभन्दा अगाडि मलाई एउटा कुरा सोध्न मन लाग्यो। अब धेरै चाहिँ युवाहरूमा विशेष गरी अहिले अब केस झर्ने समस्या छ होइन, यो अब के कारणले?
हजुर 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 हजुरलाई त मैले खालि त्यो एन्ड्रोजेनिक एलोपेसियाको बारेमा भनेको, नन जो अदर वे जो हेयर फल नर्मल हुन्छ त्यसको धेरै कारणहरू हुन्छ।
हो,
वान is nutritional deficiency, तपाईँको जस्तो फर इक्जाम्पल आइरन, तपाईँको जिङ्क, सेलेनियम, बायोटिन, यिनीहरूको कमी भयो भने केस झर्छ। सेकेन्ड, Yes, any one होइन।
जसको पनि male female?
सेकेन्ड तपाईँको थाइरोइड, थाइरोइड जसलाई छ उसलाई पनि हुन्छ होइन। Third is autoimmune disorder, जस्तो मैले तपाईँलाई भनेको जस्तो कि इम्युनिटी हाम्रो ऊ भइहाल्छ, त्यस्तो पनि अरू अरू डिजिजहरू छ होइन। जस्तो फर इक्जाम्पल एसएलई भन्छु, सिस्टमिक ल्युपस एरिथेमेटोसस, त्यसले छाला पनि फरक पर्छ नि, भित्रको अर्गन पनि उ गर्छ। सो उनीहरूलाई पनि मतलब that's also we have to rule out कि के कारण हो त्यसको लागि झरेछ होइन। इभन नर्मल हार्ड वाटरले गर्नु सक्छ, पानी चेन्ज होइन, त्यसले पनि गर्नु सक्छ। So depends. So even dandruff is a very common thing, मतलब जसले चाहिँ केस झराउँछ। अनि त्यो चाहिँ basically is a dandruff is basically is a fungal infection of the scalp होइन, त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु, त्यसले धेरै भए पनि झर्छ।
र हामीले कुराकानी गरिरहेका छौँ अहिले अब यो कस्मेटिक डर्माटोलोजी अन्तर्गत चाहिँ अब स्किन, त्यसै गरी हेयर र नेलको पनि कुरा आएको थियो र यस विषयमा हामी कुराकानी गरेनछौँ फेरि पनि।
नेल पनि हुन्छ, नेल पनि हुन्छ।
र तपाईँसँग केही प्रब्लम छ भने हामी एउटा अथवा दुईवटा कलसम्म लिनेछौँ, धेरै लिँदैनौँ। कल गर्नुहोला 5541906मा। र बाँकी अझै धेरै कुराहरू छन्, अहिले भने ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ। ब्रेक पछाडि फेरि हामी आउनेछौँ। कार्यक्रम हेल्थ हटलाइन सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। आज महेश तपाईँसँग अनि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर दीप तारा पाठक थापाज्यू, र हामी विशेष गरी कस्मेटिक डर्माटोलोजीको बारेमा कुराकानी गरिरहेका छौँ। उहाँ कस्मेटिक डर्माटोलोजिस्ट पनि हुनुहुन्छ, छाला विशेषज्ञ, र छालासँग सम्बन्धित विभिन्न रोगहरूको बारेमा त अब यो रिलेटेड विषयवस्तु भएकोले आइ नै हाल्छ। र उहाँ निदान हस्पिटलमा, त्यसै गरी नेपाल मेडिकल कलेजमा कार्यरत पनि हुनुहुन्छ। र मैले अघि भनेको थिएँ, तपाईँसँग केही यदि छाला सम्बन्धी केही समस्या छन् भने, केस झर्ने समस्या छ भने पनि होइन, त्यस्तो कुनै प्रब्लम छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। डाक्टर साहबसँग चाहिँ तपाईँले चाहिँ कुनै कुराहरू सोधेर जानकारी लिन सक्नुहुन्छ, या त अब कसरी भेट्न सकिन्छ, समस्याको कसरी निदान हुन्छ, यस विषयमा पनि कुराकानी गर्न सकिन्छ। एउटा कल लिउँ लक्ष्मी दाई। 5541906मा एकजना कलर हुनुहुन्छ।
हेलो, नमस्ते।
हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
जोडिसा जोशी,
कहाँबाट बोल्दै हुनुहुन्छ जोशीजी?
पूर्णचण्डी, पाटन।
यो भनेको त पाटनबाट। हजुर, डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुन्छ, के समस्या छ तपाईँको?
हेलो, नमस्ते।
नमस्ते नमस्ते।
मेरो चाहिँ यसो हो कि एक वर्ष अगाडि चाहिँ फेसमा पिलो आएको हो कि, पिलो लाइक नौवटै जति आयो होला, 4-5 वटा गरेर नि हातमा पनि आयो, अनि यो वर्ष पनि यो वर्षमा खुट्टामा आएको क्या, अनि के गर्नु मिल्छ, के भयो हो भन्नु।
हजुर हजुर, अच्छा, अहिले चाहिँ अनुहारमा पनि छ
अहिले छैन, दाग चाहिँ छोडेर गएको छ, खुट्टामा पनि दाग छ।
अनि खुट्टामा दाग छ अहिले? अच्छा, त्यो चाहिँ तपाईँको कहिले पनि डन्डीफोर भएको छ?
छैन छैन।
कहिले पनि भएको छैन? अहिले यो रिकरेन्ट भइरहेछ तपाईँलाई, पटक पटक आइरहेको छ?
मतलब लाइक लास्ट इयर चाहिँ सुरुमा नाकमा आयो होइन, अनि यस्तै लास्ट लास्ट इयरको एन्डमा चाहिँ गालामा यस्तो ठुलो आएर छोड्यो होइन, अनि फेरि यही वर्ष चाहिँ तिहारतिर खुट्टामा आयो, अनि फेरि अस्ति पनि आएको थियो कि।
हजुर हजुर, अच्छा, अनि जिउमा कहीँ आउँदैन?
जिउमा आएको छैन, आएको छैन।
आएको छैन अहिले। अहिले खुट्टामा चाहिँ अहिले रिसेन्टली आएको छ?
रिसेन्टली आएको त्यो लाइक अब सानो भइसकेको छ कि त्यो के औषधि दिनुभएको थियो कि, मतलब एन्टिबायोटिक कि त्यो सानो हुन्छ भनेर त्यो खाएको थियो अनि गयो।
कस्तो खालको छ? हजुर हजुर हजुर। अच्छा, हजुरलाई जहाँसम्म लागिरहेको छ, because हाम्रो छालामा यस्तो हुन्छ कि जहिलेसम्म हामी आफैले हेर्दैन तबसम्म भन्नु गाह्रो हुन्छ। Because हाम्रो लागि एज अ छाला विशेषज्ञको लागि हाम्रै स्टेथोस्कोप हाम्रो आँखै हो होइन।
हजुर
जहिलेसम्म हामी आफैले हेर्दैन त्यसैसम्म भन्नु सक्दैन। तर तपाईँले भन्दाखेरि यस्तो लागिरहेछ कि तपाईँलाई रिकरेन्ट फरङ्कुलोसिस भइरहेछ, that means hair infection of the hair follicles भइरहेछ होइन। त त्यसको लागि कहिले कहिले तपाईँले रिपिटेड जो भइरहेछ नि त्यसमा कस्तो हुन्छ कि some of the resistant strain of some organism, mainly bacteria, त्यो चाहिँ तपाईँको जिउमा छ जस्तो लाग्यो होइन।
हजुर हजुर
अनि त्यही कारणले तपाईँको कहिले पनि यस्तो फ्रेस आयो भने म सल्लाह दिन्छु एकजना डर्माटोलोजिस्टलाई गएर देखाउने र त्यसको पस कल्चर सेन्सिटिभिटी गर्ने र त्यसको अनुसारै औषधि लिए राम्रो होला।
हस्
एन्ड त्यसको लागि कन्ट्रोल गर्नुको लागि के गर्नुहुन्छ, I think डर्माटोलोजिस्टले हजुरलाई गरिदिनुहुन्छ होला।
हस्, thank you.
Okay, welcome.
र यदि उहाँले तपाईँसँग चाहिँ भेट्न चाहनुभयो भने, तपाईँलाई देखाउन चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ?
निदान हस्पिटलमा आउनु मिल्छ होला, तपाईँ उहाँ गएर सम्पर्क गरे राम्रो होला।
तपाईँको चाहिँ डिपार्टमेन्टमा होइन?
हजुर हजुर, उहाँ यो निदानमा जहाँ उहाँलाई सजिलो हुन्छ त्यहाँ आए हुन्छ।
र जस्तो केस झर्ने कुरामा जाउँ हामी एकपटक फेरि।
हजुर हजुर
यो केस के के कारणले झर्छ भन्ने विषयमा कुराकानी भएको थियो अघि।
हजुर
तपाईँको अब तपाईँले यो अब कुन कुन कारणले केस झरिरहेछ यो अनुसार पनि यसको ट्रिटमेन्ट यसमा डिपेन्ड हुन्छ भनेर भन्नुभयो।
हजुर।
अब कुनै रोगको कारणले केस झरिरहेछ कसैको भने त्यस्तो मानिसहरूको ट्रिटमेन्ट हुन्छ कि हुँदैन?
त्यस्तो मान्छेको डिपेन्ड गर्छ कि कुन टाइप अफ रोग हो होइन। कज पत्ता लगाउनु पर्यो, कज के हो। त्यो कज चाहिँ जस्तो कि मैले हजुरलाई पनि भनेको थियो, जस्तो कि फर इक्जाम्पल एउटा रोग हुन्छ, for example systemic lupus erythematosus, त्यसमा चाहिँ not only छालालाई उसले फरक पर्छ, इभन इन्टरनल अर्गन्स जस्तो कि तपाईँको किडनी, मुटु युजली सबै युजली इन्भल्भ हुन्छ, इभन हड्डी सड्डी सबै इन्भल्भ हुन्छ। त्यो चाहिँ एकदमै धेरै इन्भल्भ गरेछ भने इन्टरनल अर्गन्स, त्यसमा त्यो रोकथाम गर्नु सकेको छैन भने त्यो केस पनि झरिरहेको छ। त्यसको ट्रिटमेन्ट पाइरहेछ भने त्यो कन्ट्रोलमा छ भने यसमा पनि फरक पर्छ तपाईँको।
नर्मल्ली मानिसको केस झर्छ त्यस्तो व्यक्तिहरूले चाहिँ के गर्न सकिन्छ, के गर्नु पर्ला?
I think त्यसको लागि चाहिँ म सल्लाह दिन्छु कि उहाँलाई डर्माटोलोजिस्टलाई, नजदिकको डर्माटोलोजिस्टलाई आएर भेटोस्, कारण उहाँले पत्ता लगाउनुहुन्छ के को कारण हो, त्यसको अनुसार औषधि दिनुहुन्छ।
अच्छा, विदाउट भनौँ न कुनै एनी रिजन होइन, कुनै कारण बिना चाहिँ केस झरिरहेको चाहिँ हुँदैन त्यसो भए।
त्यसरी युजली हुँदैन, नो, अनलेस एउटा भन्छ एउटा न्युरोलोजिक डिसअर्डर हुन्छ, त्यसमा चाहिँ केस साइकोलोजिक कम्पोनेन्ट हुन्छ, केस आफैले तानिराख्छ, ट्राइकोटिलोमेनिया भन्छ होइन, मेनियक हुन्छ उनीहरूले, त्यसमा चाहिँ त्यो साइकेट्रिक अफकोर्स कन्सल्टेसन चाहिन्छ।
हजुर।
Otherwise mostly usually there is a reason.
Interesting कुरा पनि आयो यहाँनिर। फेरि हामीले सेकेन्ड कमर्सियल ब्रेक अलिक ढिलो गरेका थियौँ र अर्को ब्रेक आउने बेला भइसकेको छ र ब्रेक पछाडि तपाईँसँग कुराकानी गर्नेछु फेरि। र हाम्रो पाटनको मित्र हुनुहुन्थ्यो जोशीजी, उहाँले चाहिँ अब आफ्नो समस्या के निदान गर्न चाहनुहुन्छ भने डाक्टर दीप तारा पाठकज्यूसँग भेट्न सक्नुहुन्छ निदान हस्पिटलमा र आफ्नो समस्याहरूको हल गर्न सक्नुहुन्छ। र अहिले भने फेरि ब्रेकतर्फ लागौँ, ब्रेक पछाडि आउनेछौँ कार्यक्रम हेल्थ हटलाइनमा। यति बेला ब्रेकतर्फै जाने बेला भएको छ। ओके, लास्ट कमर्सियल ब्रेक सकिसकेको छ र हामी हेल्थ हटलाइनमा छौँ। रेडियो कान्तिपुर हरेक मङ्गलबार 4 बजेको कान्तिपुर डायरी पछाडि 5 बजेसम्म बज्ने गर्दछ। र आज हामीसँग हुनुहुन्छ डाक्टर दीप तारा पाठक थापाज्यू र उहाँ चाहिँ कस्मेटिक डर्माटोलोजिस्ट हुनुहुन्छ नजिकै यहाँ निदान हस्पिटल, त्यसै गरी नेपाल मेडिकल कलेजमा एसिस्टेन्ट प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। र एकजना कलरसँग हामी कुराकानी गरौँ क्या लक्ष्मी दाई है, र उहाँको केही समस्या छन् भने डाक्टर साहबले के सल्लाह दिनुहुन्छ हामी सुनौँ। हेलो, 5541906 हामीलाई कल गर्नुहोस्। एकजना कलर लाइनमा आइसक्नु भएको छ। हेलो हेलो, टेलिफोनमा केही डिस्टर्बेन्स आइरहेछ लक्ष्मी दाई हो? एनिवे एकैछिनमा हामी ओके कलर रेडी हुनुहुन्छ। हेलो,
हेलो,
हजुर नमस्ते,
नमस्कार।
को बोल्दै हुनुहुन्छ? रेडियो सेट प्लिज अफ गरिदिनु होला।
हजुर, म सिनामङ्गलबाट बोलिरहेको छु।
तपाईँको रेडियो प्लिज बन्द गरिदिनु होला।
ए हुन्छ सर, हुन्छ।
ल चाँडो, टाइम धेरै छैन। को बोल्दै हुनुहुन्छ सिनामङ्गलबाट?
हजुर, म कृष्ण नेपाली।
कृष्ण नेपालीजी, यहाँको समस्या के छ? सिधै डाक्टर साहबसँग कुराकानी गर्न सक्नुहुन्छ,
ए हुन्छ हजुर। हेलो
कुरा गर्नुहोस्।
हेलो,
हेलो हेलो, हजुर भन्नुहोस्।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
म चाहिँ अहिले 35 वर्षको भएँ।
हजुर।
मेरो चाहिँ यो टाउकोमा स्किनहरूले अहिले जुन यो कपालको विषयमा पनि भनिबक्स्यो, यो कपाल चाहिँ मेरो अहिले एवं रीतिले बिस्तारै झर्दै गइरहेको अवस्था छ।
हजुर हजुर। हजुर।
यस कारणले गर्दाखेरि मैले हजुरलाई सोध्न खोजेको हो।
हजुर, यो तपाईँको कहिलेदेखि झरिरहेछ?
हजुर,
कहिलेदेखि झरिरहेछ कपाल?
मेरो लगभग 1-2 वर्ष भयो होला। मैले चाहिँ प्रायः मोटरसाइकल चढ्ने गर्छु, हेलमेट लाउने गर्छु, यस कारणले हो कि भन्ने मलाई लागेको अहिले हजुरले।
तपाईँको एरिया कहाँ कहाँ होला झरेको?
हजुर हजुर,
तपाईँको एरिया कहाँ कहाँ होला? त्यो निधारको माथि होला, पछाडि होला, बिचमा होला कि जेनरलाइज भइरहेछ?
होइन, अगाडि त अगाडि होइन हजुरको, यो जुन अगाडिबाट अलिक पछाडिको माथिको भाग हुन्छ नि हजुर, टपमा हो त्यहाँनिर हजुर, तालुभन्दा अलिक पछाडिको भाग भनौँ न हजुर सर।
हजुर हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर, तपाईँको फ्यामिलीमा पनि छ?
हजुर, मेरो फ्यामिलीमा छैन। मेरो बुबाको चाहिँ अब अलिअलि बुवाको चाहिँ अलिक पहिल्यैदेखि नै अलिक तग्लो टाइपको हुनुहुन्थ्यो उहाँको चाहिँ।
हजुर। हजुर हजुर।
मेरो चाहिँ त्यसरी अब मेरो भाइहरू कसैको पनि त्यस्तो छैन।
अच्छा, हजुर हजुर।
मेरो हजुरबा अब अङ्कलहरू छन्, त्यस्तो थिएन।
यो चाहिँ एक्चुली हजुरलाई जस्तो मैले पहिला पनि कुरा गरेको मेल प्याटर्न बाल्डनेस भन्छु, एन्ड्रोजेनिक एलोपेसिया भन्छु।
अनि मेरो चाहिँ
यसको मतलब यो हो कि युजली यो चाहिँ तपाईँको अलिकति जेनेटिक हुन्छ, वंशगतमा हुन्छ यो होइन। युजली एन्ड्रोजेन हर्मोनले युजली गर्छ।
हजुर
सो त्यो चाहिँ मेल्सहरूमा धेरै हुन्छ है, त्यसले गर्दाखेरि यो तपाईँको कपाल झर्ने समस्या बढ्छ।
हजुर
पहिला सुरु सुरुमा माथि निधारको साइड साइडमा जान्छ, फेरि बिचमा जान्छ, फेरि पुरा गएर तलसम्म जान्छ, लास्टको एकदम टुप्पो मात्रै बचिरहेको छ। त्यो चाहिँ एकदम सिभियर ग्रेड भयो म भन्नु होइन।
हजुर
तपाईँको त्यसको लागि मलाई लागिरहेछ होइन। सो जहाँसम्म लागिरहेछ तपाईँले भन्दाखेरि त्यही हो होइन, त्यसको उपचार छ है। अनि प्लस तपाईँले जो हेलमेट लगाउनुहुन्छ त्यसमा पनि अलि फरक त पर्छ, त्यसले पनि अलि हो, बट मोस्टली चाहिँ तपाईँको त्यही जेनेटिक हो, एन्ड्रोजेनिक एलोपेसिया भन्छु, त्यसको चाहिँ उपचार छ।
हजुर हजुर, म चाहिँ हजुर।
तपाईँ आएर देखाए हुन्छ।
ए
अनि यहाँ तपाईँ टाढा बस्नुहुन्छ भने त्यहीँ तपाईँलाई सजिलो लाग्छ भने नजदिकको डर्मेटोलोजिस्टलाई पनि देखाए हुन्छ। के छ?
यो मैले हजुरलाई नै भेट्न पनि सक्छु हजुर?
म निदान हस्पिटलमा बस्छु, त्यहाँ आउनुहोस्, त्यहाँ सम्पर्क गर्नुहोस्।
निदान हस्पिटल पुल्चोक हजुर?
हजुर, पुलचोकमा।
आयल आचार्य सर पनि त्यहीँ हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
आयल आचार्य सरको? ए हजुर हजुर हजुर।
कृष्णजी।
ए म त्यहाँ आउँदा म हजुरलाई भेट्न सक्छु, पाठक सरलाई भेट्न सक्छु डाक्टर साहबलाई।
हुन्छ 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 हुन्छ।
मैले चाहिँ अब हुन त हजुरको विचारमा पनि मैले सुने, अब यो जेनेटिक पनि हुन सक्ने कुरा, तर मेरो चाहिँ यसको चाहिँ यो डायग्नोसिस मेथड चाहिँ छ होइन हजुर?
तर तपाईँको जेनेटिक भए पनि यो उपचार हुन्छ, उपचार हुन्छ, हुन्छ हुन्छ हुन्छ।
ए हस् डाक्टर साहब, हस् हस्, धन्यवाद हजुर, धन्यवाद हस्।
Welcome.
हस्, धन्यवाद कृष्णजी, सिनामङ्गलबाट हुनुहुन्थ्यो। र अहिले भर्खरै पनि भनिहाल्नुभयो तपाईँले, जस्तो जेनेटिक छ जसको होइन, वंशानुगत रूपमा नै केस झरे पनि मानिसको उपचार चाहिँ सम्भव रहेछ।
हजुर हजुर, हुन्छ।
एउटा मलाई सोध्न मन लागेको, अघि एकजना मित्रले मलाई भन्दै हुनुहुन्थ्यो, जस्तो यो आइब्रो हुन्छ नि, यो तपाईँको यसको उपचार सम्भव छ कि छैन नहुनेहरूको?
हजुर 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 हजुर। हुन्छ हुन्छ, त्यो पनि हेयर ट्रान्सप्लान्टमै आउँछ।
हजुर,
not only टाउको, जहाँ पनि चाहे पनि मान्छेले कहिले कहिले मुस्ट्याच पनि होइन, इभन बियर्ड पनि। मोस्टली युजली जसलाई चाहिन्छ एक्चुली आइब्रोज एन्ड स्क्याल्पमा, टाउकोमा युजली चाहिन्छ, that is more common, तर हुन्छ।
यी सबै कुराहरू अहिले अन्तिममा जस्तो आइपुग्दाखेरि कस्मेटिक डर्माटोलोजीभित्र पर्छन् कि पर्दैन?
अफकोर्स पर्छ, because hair transplantation is a part dermatologist do, even I mean to say plastic surgeons also do, दुवैमा गर्छ।
दुवैमा। र अब यो अन्तिममा बताइदिनुहोस्, जस्तो अहिले अब निदान हस्पिटलले यो छाला सम्बन्धी जति पनि कुरा भए यसमा कसरी चाहिँ कुन कुन प्रकारले सेवा दिइरहेको छ र कहाँ कहाँ कसरी सम्पर्क गर्न सकिन्छ?
अच्छा, यहाँ तपाईँको युजली कस्मेटिक डर्माटोलोजीमा आउने कुराहरू यो हुन्छ कि एउटा हामी भन्छौँ फेसियल रिजुभिनेसन। This means तपाईँले युथफुल आफ्नो कन्टिन्यू राख्नु खोजेछ, जस्तो कि चाउरीपन, फर that तपाईँको रिङ्कल्सको लागि बोटक्स हुन्छ। इभन फेस रिजुभिनेसन, कसको डलनेस छ, फेस अलिक ग्लो गर्नु मन लाग्छ, त्यसको लागि पिलिङहरू छ, दागहरू छ, पोतोहरू छ, त्यसको लागि पनि हामी गर्छौँ। Even others like meso botox भन्छ, त्यो पनि हुन्छ। मेजोथेरापी भनेको मैले पहिला पनि भनिसकेको छु, मेजोथेरापी स्क्याल्पमा पनि गर्नु सक्छ, फेसको लागि पनि गर्नु सक्छ। इभन निडलिङ जस्तो स्कारहरू भयो, एक्नीहरू, त्यसको लागि हुनसक्छ होइन। अनि हेयरको लागि पनि यो सबै कुराहरू जस्तो पिआरपी मैले भनेको थिएँ, माइक्रो निडलिङ एन्ड इभन मेजोथेरापीहरू सबै कुरा उपलब्ध छ त्यहाँ।
उपलब्ध हुन्छ।
हजुर,
र यो जस्तो कुन कुन समयमा कसरी डाक्टर साहबहरूसँग कसरी सम्पर्क गर्न सकिन्छ यस विषयमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ तपाईँले त्यही निदान हस्पिटलमा नम्बर 5531333 उहाँ सम्पर्क गरेर चाहिँ एपोइन्टमेन्ट लिनु मिल्छ अनि त्यसरी देखायो हुन्छ।
त्यहाँ आएर सम्पर्क गर्नु पर्यो। र हामी लगभग अन्तिम समयमा आइसकेका छौँ। अब तपाईँ छाला विशेषज्ञ भएको नाताले चाहिँ छालाको स्याहार सुसारलाई कसरी गर्न सकिन्छ अलिकति छोटकरीमा बताइदिनुहोस् न, के गर्नुपर्छ?
अच्छा, नर्मली युजली कसको के पनि छैन भने depends upon how old you are, कस्तो कति वर्षको, मेनली फिमेलहरूलाई हुन्छ होइन। जस्तो कि लेस देन 20 भयो भने हामी युजली भन्छौँ सिटिएम भनेर, cleansing, toning and moisturizing. Usually यो पनि डिपेन्ड गर्छ तपाईँको कुन चाहिँ स्किन टाइप हो, तपाईँको नर्मल छ, ओइली छ, कम्बिनेसन छ, ड्राई छ होइन, त्यसको अनुसार पनि डिपेन्ड गर्छ। तपाईँको खालि ओइली छ भने सिम्पल तपाईँको क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ त्यो जस्तो डेली रुटिन चाहिँ राखे राम्रो होला। जस्तो कसको ड्राई छ भने क्लिन्जिङ एन्ड मोइस्चराइजेसन, त्यसमा चाहिँ तपाईँको यो हुन्छ कि जस्तो ड्राई भए पनि मोइस्चराइज कम हुन्छ, त्यसमा तेल जाँदा, जस्तो ओइलीमा तपाईँको धेरै ओइल हुन्छ, त्यसमा हामी क्रिम युज गऱ्यो भने धेरै ओइली लाग्छ। सो त्यो व्यक्तिहरूले युजली जस्तो gel form, lotion form use गरेर राम्रो हुन्छ, ड्राईहरूले क्रिम फर्म युज गरेर राम्रो हुन्छ। अनि जस्तो कि 30मा युजली तपाईँको एक्स्ट्रा चाहिँदैन, but just for glowing or something like that chemical पिलिङहरू usually गर्नु मिल्छ, fine. And even laser hair removal होइन, त्यो पनि गर्नु मिल्छ होइन, whatever it's need from the patient. तपाईँको त्यसको माथि भयो भने 40को उमेरमा चाउरीपन आउनु थाल्छ, सो बोटक्सहरू छ, सो त्यो can maintain. जस्तो कि हामी भन्छौँ बोटक्स पनि तपाईँको युजली दिन्छौँ तिनीहरूलाई रिङ्कल्सलाई, जस्तो दुई टाइपको हुन्छ, एउटा डाइनेमिक रिङ्कल, एउटा स्ट्याटिक रिङ्कल। डाइनेमिक तब हुन्छ 30 to 40 इयर्समा, मतलब के काम गर्दाखेरि त्यो रिङ्कल्स देखिन्छ, अदरवाइज देखिँदैन, त्यसलाई चाहिँ मोस्ट गुड हुन्छ प्रोग्नोसिसहरू, त्यसमा चाहिँ खालि बोटक्सले काम गर्छ। इभन अदर्स लाइक पिलिङ सिलिङहरू पनि उसमा युज हुन्छ होइन। अनि त्यसपछि तपाईँको 40 प्लस, 40 to 50मा युजली तपाईँको not only Botox, त्यसमा स्ट्याटिक रिङ्कल हुन्छ, मतलब के काम नगरे पनि मान्छे बस्दाखेरि के नगरे पनि हुन्छ, त्यसलाई स्ट्याटिक भन्छ होइन। युजली त्यसमा बोटक्स प्लस डर्मोफिलर्सहरू युज हुन्छ, सो त्यो पनि गर्नु मिल्छ। सो युजली म भन्दाखेरि यसरी नर्मल्ली त्यही मैले जो पहिला पनि भनेछु, जस्तो cleansing, toning, moisturizing, cleansing and moisturizing is very important. Late तपाईँको 40 इयर्स भएपछि एउटा एन्टी रिङ्कल कति बजारमा ब्रान्ड्सहरू एभाइलेबल छ, so can use at night form and all. So बाँकीहरू के सल्लाह चाहियो भने अफकोर्स निदान आउनु सक्नुहुन्छ। एज अ कस्मेटिक डर्माटोलोजिस्ट म चाहन्छु सबैको स्किन राम्रो होस् अनि के पनि उहाँलाई ऊ छ भने आएर छलफल गरे हुन्छ।
हजुर। र अवश्य पनि तपाईँले सुनिसक्नुभयो पक्कै पनि अब छाला सम्बन्धी कुनै पनि समस्याहरू जस्तो तपाईँको छालामा होइन, अब भनौँ न डन्डीफोर, त्यसै गरी अब सेतो दुबी, मुसा, कोठी, यस्ता अनेकौँ समस्याहरूबाट हामी ग्रसित हुन्छौँ। जस्तै केस झर्ने समस्याहरू, धेरै कुराहरू, यावत कुराहरू छन् तपाईँ हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याहरू शारीरिक रूपमा र जुन चाहिँ छालासँग सम्बन्धित हुन्छन्। र यसको अब उपचार सहज छ, सजिलो छ र भनौँ न यसको कतिको एक्सपेन्सिभ हुन्छ यो पनि अलिकति बताइदिनुहोस् न उपचार पद्धति।
एक्सपेन्सिभ इन the way जस्तो कि फर इक्जाम्पल हामी मेडिकल ओन्ली गऱ्यो भने डिपेन्ड्स अपन the रोग के भयो भने, जस्तो कि एक्नीको पेसेन्ट आयो भने, जस्तो कि उहाँको सिम्पल एक्नी छ भने हामी युजली जस्तो मेडिकल ट्रिटमेन्टै गर्छौँ, तर उसको खत बस्यो भने त्यसको त्यसरी महँगो भएर जान्छ।
हजुर।
युजली जस्तो कस्मेटिक जस्तो आउँछ नि त्यो भ्याल्यु अलिकति महँगै हुन्छ त्यो नर्मलभन्दा, तर यस्तो छैन कि के पनि गर्नु सक्दैन, सबैजनाले गर्नु मिल्छ त्यस्तो छैन, कारण मान्छे पार्लर जानु सक्छ, 2000, 10,000, 15,000, 20,000 पनि खर्च गर्नु सक्छ आफ्नो मेन्टेन राख्नुको लागि।
हजुर।
So I can that is quite affordable in that type of patients. Otherwise पनि जस्तो सिम्पल दागहरू यसो यसो आयो, so that's very medical treatment जो यहाँ पाउँछ कहीँ पनि पाउनुहुन्छ, that's the similar, that's the same thing, खालि कस्मेटिक भ्यालुमा चाहिँ म अलिकति हुन्छ।
र तपाईँले सुनिसक्नुभयो र तपाईँमा यदि केही समस्या छ भने डाक्टर दीपतारा पाठकज्यूलाई भेट्न सक्नुहुन्छ निदान हस्पिटलमा। अहिलेको लागि हाम्रो सम्पर्क यहीँ नै चाहिँ भएको छ र तपाईँको एकदमै इम्पोर्टेन्ट टाइम दिनुभयो आजको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद मेरो तर्फ।
र उहाँ हुनुहुन्थ्यो डाक्टर दीप तारा पाठक थापाज्यू र हामीले कुरा गऱ्यौँ कस्मेटिक डर्माटोलोजीको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। छाला विशेषज्ञ हुनुहुन्थ्यो र छाला सम्बन्धी धेरै कुराहरू भए र तपाईँमा केही समस्या छन् भने जान सक्नुहुन्छ। फेरि पनि हामी एकपटक रिपिट गर्छौँ। अहिलेको लागि टेक्निकली हेल्प गरिदिनु भएकोमा लक्ष्मी दाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, thank you so much तपाईँलाई पनि। र अर्को कार्यक्रममा भेट हुनेछ भोलि बिहान 10 बजे बायोस्कोपमा। तपाईँहरू मेरो नमस्ते, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर।